बाउआमाको सामानको मान्छेलाई के भनेको त?
के अरे?
तेरो हामी भाइ बहिनी हो।
अलि रेस्पेक्ट गर्नु सिक्नु।
उल्टो घर उल्टो कार रोकेर रोकिँदैन क्या, यस्तो कुराहरू भनेको भित्री मनबाट आइहाल्छ क्या। त नि तिमीहरू गइहाल्यौ, आऊ न अलि इन्जोय गरेर जाउँ। ल ल बाई। गाइज, हाम्रो यात्रा भनेको जहिले पहाड हुन्छ, हरियाली हुन्छ, अनि त्यसमा छुट्टै खालको आनन्द पनि हुन्छ।
भाल्टाङ भुल्टुङ कस्तोलाई भन्छ?
कस्तोलाई भन्छ त?
अनि तँ जस्तोलाई भन्छ।
मेहनत गाडी कति।
अनि अघि रिसाएर के गर्नुभएको त्यसरी? अनि आज म तपाईँलाई घुमाउने छु पुरै रमिते।
नमस्ते, welcome to my YouTube channel. सम्पूर्ण युट्युब फ्यामिलीमा रहनुभएका मेरा सम्पूर्ण साथीहरूलाई म नमस्ते भन्दै आजको भिडियो चाहिँ म यहाँबाट स्टार्ट गर्न गइरहेको छु। हाम्रो देश नेपाल प्राकृतिक भौगोलिक आधारमा एकदमै राम्रो सुन्दर देश।
साथीहरू, अहिले चाहिँ हामी रमिते जानको लागि जङ्गलमा आइपुगेको छौँ। मेरो साथी यहाँनिर उही पछाडि यस्तो छ, यो धमधुस होइन,
म भेडा।
यो धमधुस, यो पनि ओभर घुम्नको चाहिँ सोकिन छ कि। अनि यसको स्पोन्सर है साथीहरू सबै है, आजको जति पनि बिलहरू उठ्छ नि यसको स्पोन्सर हुनेछ। हेलो साथीहरू, आज चाहिँ म आइसकेको छु यो मिक्लाजुङ जुनेली चौतारा मोरङको चाहिँ मिक्लाजुङ भन्ने ठाउँमा आएको छु। अनि यहाँ मेरो साथमा छ यिनीहरू भाल्टाङ बुल्टुङहरू।
बाउआमाको सामानको मान्छेलाई के भनेको त?
के अरे?
तेरो हामी भाइ बहिनी हो।
अलि रेस्पेक्ट गर्नु सिक्नु पर्यो।
भाल्टाङ बुल्टुङ, मैले भाइ बहिनी भने?
तेरो बाबुआमा सामानको हामी मान्छे।
मैले भाल्टाङ बुल्टुङ भनेको क्या दिदी, भाइ बहिनी भनेर भनेको छुइनँ नि त।
भाल्टाङ भुल्टुङ कस्तोलाई भन्छ?
कस्तोलाई भन्छ त?
अनि तँ जस्तोलाई भन्छ।
अनि तैँले मलाई तँ भनेको हो, म बाउसम्मको मान्छेलाई।
त कसको बाउ? मेरो बाउ? चुप, हल्ला गर्छेस् भेट्ला सिउरा, धेर नबोल। त आज तँलाई त अनि माथि माथि लगेर नि ऊ त्यो डाँडामा लगेर आज डाँडाबाट तँलाई बल्टाङ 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 पारेर झार्नुपर्ने छ। आज हेर्नु मौसम हेर्नु है त साथीहरू, मौसमको हालत यस्तो छ ऊ। तर मेरो साथीहरू जाने भनेर चाहिँ अब हिँडिसकेको छ होइन। यो बुलडोजरलाई चाहिँ यो स्कुटी कुदाउनु लगाउनु कि दिदी, अनि तपाईँ चाहिँ आउनु क्या मेरो यहाँनिर यहाँ बाइकमा। यो बुलडोजरले कहाँ थाम्छ त नि, अनि मेरो यहाँ बाइकले यत्रो तान्दैन नि त।
यो ब्याग यहीँ हुन्छ?
मैले बोकेँ ब्याग हाम्रो।
के यो ब्याग यहीँ हुन्छ नि? ए, where are you going now?
अगाडि लाउँदैनस्?
के?
त्यो ब्याग।
अहिले गालामा पड्काउँछु बरु म त।
भिर्नु देऊ न, रेणुकाले बोक्छ।
अँ ल, अब चाहिँ हामी रेडी फर गो टु माथि हुस्से लागेको ठाउँतिर। अब चाहिँ साथीहरू हामी रेडी भइरहेको छौँ यो पहाड चढ्नको लागि यहाँबाट। अब चाहिँ हामी जाने हो मिक्लाजुङ गाविसको, यो मोरङ जिल्लामा पर्दछ र रमिते भन्ने ठाउँमा जानलाई तयारी अवस्थामा छौँ है साथीहरू। तपाईँहरू कन्टिन्यू हेर्नुहोला मेरो भ्लग। अनि आज म तपाईँलाई घुमाउने छु पुरै रमिते। आयो guys। Nepal is a so beautiful country.
हाम्रो देश नेपाललाई प्राकृतिक सुन्दरताको धनी त्यसै भनेको होइन क्या साथीहरू, किनभने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ओ my God, चिसो चिसो हावा अनि त्यसपछिबाट हरियाली वातावरण, त्यस्तै अनि रोड पनि हेर्नु न यहाँ कति राम्रो छ होइन साथीहरू। अनि आज चाहिँ पानी परेर ओभर मौसम धुम्म धुम्म पनि भएको छ। त्यही हुँदाहुँदै पनि अब बिरामी बिरामी छु, त्यही पनि म आज चाहिँ रमिते भनेर चाहिँ ओभर साथीहरूले कर गरेकोले गर्दाखेरि रमिते ल जाउँ न त हेरौँ कस्तो रहेछ भनेर निस्किएको साथीहरू। त्यति हुँदाहुँदै अब हामी जाँदा जाँदै होइन अब रमिते पनि आउन आउन लाग्यो। अब तपाईँहरूलाई अरू त म देखाइहाल्छु यहाँ भिडियोमा होइन। अहिले चाहिँ नजिकै आइपुगेकोले गर्दाखेरि अलिकति धेरै चिसो चिसो पनि भइरहेछ क्या साथी।
वाउ गाइज, हाम्रो यात्रा भनेको जहिले पहाड हुन्छ, हरियाली हुन्छ, अनि त्यसमा छुट्टै खालको आनन्द पनि हुन्छ। आज चाहिँ म अलिकति बिरामी बिरामी भए पनि भ्लग चाहिँ गर्छु, किनभने आइसके पछाडि गर्नै पर्ने हुन्छ। त्यो रोकेर रोकिँदैन क्या, यस्तो कुराहरू भनेको भित्री मनबाट आइहाल्छ क्या। ओए आज चाहिँ के हेर्ने के हेर्ने, यस्तो छ सबै हुस्से लागेर, अनि के हेर्नु हामी चाहिँ के हेर्नु?
तानेपछि हान्छ क्या।
के हान्छ?
सेल्फ।
सेल्फ हान्छ, सेल्फ। हेलो गाडीवाला, अलि जोगाएर कुदाउनु होला। हरूलाई हार्दिक स्वागत गर्दछु रमिते भ्यू पोइन्ट रे। गाइज हेर्नु होला रमिते भ्यू पोइन्ट, मान्छे बाहेक केही पनि देखिँदैन, मान्छेको रमिता मात्रै छ यहाँ। रमिते यही हेर्न आएको?
लु आउनु त।
लु आफ्नो अनुहार हेरेर जाओ। एकदम ब्युटिफुल आएको छ दिदी, ब्युटिफुल।
भ्लग बनाउँदै हुनुहुन्छ हो।
भ्लग बनाउनु भएको?
यस आमा पोजिदिनु भएको। तपाईँ क्यामेराम्यान हो, मेरो पनि खिचिदिनु नि त एउटा।
ए होइन हो,
ओ यहाँ के हेर्नु यो, के हेर्नु यो, केही छैन त।
तुवालो हेरेर फर्कियो।
थुक्कर यति हेर्नुको लागि आएको यहाँ।
तेल मात्रै खर्च है।
बेकार, उसलाई त यहाँ तेलको पो चिन्ता छैन।
चिन्ता छैन त तेलको, के के नहाल भने मेहनत गाडी कति भयो।
अनि त्यो तेल मात्रै हो, मेहनत चाहिँ कति हो त? अनि अघि रिसाएर के गर्नुभएको त्यसरी?
म त भनेको थिएँ फन पार्कहरू होला भनेर सोचेको थिएँ नि, यस्तो छ भने त के आइन्थ्यो त।
अब कस्तो बिजो क्या?
अनि कोसेलीको नजानु, यस्तो हुस्से लाग्छ नजानु, यस्तो यतिखेर भनेर।
पुस माघमा आउनु फेरि हुस्से त लाग्दैन त्यतिखेर चाहिँ खुल्ला हुन्छ।
लाग्दैन त्यतिखेर।
चैत वैशाखमा चाहिँ होला हौ, चैत वैशाखमा चाहिँ बरु राम्रो हुन्छ होला है।
हो।
अनि के भएर मुख छोप्नु भएको? कसले टोकिदियो?
राम्रो छ शीतल भन्दै थियो
हाँ,
यो शीतल त यही हो नि
त नि।
पथरीमा अघि भुसेनाले टोकिदियो कि क्या हो?
मेरो माइत टाढी हो नि त।
कहाँ हो टाढी भनेको?
टाढी अरे यहाँबाट है, उल्टो घर नजिकै छ अरे।
जस्तै यो पनि टाढी रमिते भन्छ कि, तर त्यो उल्टे घर पनि रमिते उयो टाढी नै भन्छ नि, मिक्ला चाहिँ मिसेलुङ डाँडा।
ए अँ ए अँ अँ अँ,
हिन्दू राईलाई चिन्नुहुन्छ?
हजुर, हिन्दू चिन्छु त, हिन्दू तल लाछेको उयो होइन बुहारी को नि।
हिन्दू।
लाग्छ यहाँ पहाडमा चाहिँ अहिले कुहिरो लाग्छ सबै ठाउँमा।
अँ, पहाडमा चाहिँ पानी पर्ने सिजनमा यस्तै हुन्छ। अनि जाडो महिनामा तल चाहिँ हुस्से लाग्छ, यता चाहिँ फुल्छ क्या।
यहाँ लाग्दैन, तल लाग्छ। हाम्रोमा पछि पुस माघमा तल ढुस्से लाग्छ नि।
ठिक्क उल्टो।
केही फाइदा भएन यहाँ आएको।
हाम्रोमा यस्तै हुन्छ, यस्तै हुसुसु आउँछ कि यसो ड्याम्मै यस्तै यस्तै आउँछ।
यस्तो छ हालत। अनि के छ, के फाइदा भयो, के फाइदा भयो यहाँ? के हेर्नु आउनु यो? के हेर्नु आउनु यो? बेकारमा आएको जस्तै भयो आज त। रमिते त हे टेरिका हो पुरा टिकटक के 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 केमा त राम्रो देखिन्थ्यो, अनि त्यही भनेर आएको त छैन नि हौ। गएको रमिता हेऱ्यौ त रमितेमा गाउँले कान्छो। ओके त नि, अनि तिमीहरू गइहाल्यौ, आऊ न अलि इन्जोय गरेर जाउँ। ल ल बाई, ल ल बाई। हे भगवान्, कति खिच्नु पर्यो फोटो? पर्दैन। अँ यो चस्मा लगाएर के हो यस्तो पारा? नेपाल। अनि हेर्नु यहाँनिर नेपालको भ्यू यसरी अहिलेको अवस्था यस्तो छ रमिते डाँडामा। के गर्नु र, रमित हेर्नु आएको रमिते डाँडामा गइगयो नि त नि। खेर सम्पूर्ण मेरा यो युट्युबमा जोडिनुभएका साथीहरूलाई म क्षमा याचना माग्दै के भन्न चाहन्छु भने, म खासमा तपाईँहरूलाई यो भ्यू देखाउँ भनेर आएको थिएँ रमिते, तर यहाँको हालत, यहाँको कन्डिसनले गर्दा त्यो अवस्था रहेन। सो म यहाँबाट चाहिँ अब अलिअलि हामी चाहिँ टिकटक सिकटक यसो यसो बनाएर मात्रै अब फर्किने भन्ने निर्णय गरियो है त साथी। बाई बाई, अब हामी चाहिँ फेरि भेट्नेछौँ।
चिसो चिसो मौसममा अनि पानी परेपछि त झनै चिसो बढ्यो साथीहरू। अनि हामी चाहिँ हतार हतार गरेर तल चाहिँ उल्टो घर उल्टो कार हेर्नका लागि चाहिँ तल मधेसमा झऱ्यौँ साथीहरू यसरी।
हेलो गाइज, हामी चाहिँ अहिले आइसकेको छौँ यो यता पछाडि, अनि यता चाहिँ माथि यस्तो पहाडमा माथि पानी परेर अघि चाहिँ हामीलाई पानीले भिजा। यहाँ टिकट काउन्टर रहेछ, टिकट काउन्टर 100 रुपिज ओन्ली। अब हामी भित्र प्रवेश गर्दैछौँ, हेरौँ के के रहेछ। यहाँ भ्यू टावर पनि देख्दैछु मैले। यसरी हामी चाहिँ जाँदैछौँ अब हेर्नलाई भित्र। स्पेसल यहाँनिरको भन्नुपर्दा चाहिँ भ्यू टावर एउटा, अनि प्लस यो उल्टो घर रहेछ, पिङ पनि रहेछ यहाँनिर मान्छेले बनाएको आर्टिफिसियल।
क्या ओभर ओभर
तपाईँलाई रहर लाग्छ है बुढेसकालमा कता कता घुम्नुपर्ने। राम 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 राम, मलाई घुमाएको घुमा गरेर यी दिदीहरूले, ए यिनीहरू यो दिदीहरू है प्लानिङ गर्ने चाहिँ।
यही त हो त नि बेला भनेको अहिले नै घुम्ने बेला भनेको चाहिँ, घुम्ने बेला अहिले नै हाम्रो चाहिँ भाइ तिमीहरूको बाँकी छ पछि घुम्ने ल।
आमामामामा खतरा डाइलेक्ट मारिदिनु भयो दिदीले त मलाई त। राम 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 राम। घर चाहिँ यस्तो छ होइन उल्टो। अनि हामी आइसकेको छौँ मिक्लाजुङ गाविसको यो उल्टो घरमा। तपाईँहरूले पहिले भिडियोमा अरू अरूको त देख्नुभयो होला, तर मेरो भ्लगमा पनि देख्नु सक्नुहुन्छ, किनभने म अहिले नेपालमा छु। सो that मैले देखाउँदैछु तपाईँहरूलाई यहाँ उल्टो घर उल्टो कार। आमामामामा। अनि अहिले हामी चाहिँ यो माथि भ्यू टावरमा पनि चढ्नेछौँ र यो भ्यू टावरबाट पनि म देखाउनेछु तपाईँहरूलाई पुरै दमक सहर, यहाँको उलाबारी के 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 हो होइन, त्यहाँ देखाउँदैछु। उहाँ कोही कोही यहाँ पिङमा लर्किँदैछ, लरक लरक परेर।
हान न भनेको
राम फोटो त अघि हानिदिइसकेको त मैले, कति हानिदिनु हौ भन।
लु
के साह्रो के साह्रो फोटो खिच्ने रहर लागेको के बुढेसकालमा, मर्ने बेलामा हरियो काँक्रो भने जस्तो। ह्याट टेरिका।
मर्ने बेला त गर्नु पर्यो त।
ए मर्ने बेलामा चाहिँ यसरी चयन गर्ने हो। ए ठिकै छ नि त, गर्दै गर्नु ल, म पनि गर्दै गर्छु। यहाँनिर चाहिँ यत्रोबाट डाइनोसर पनि रहेछ। आमामामा लु गाइस, डाइनोसरले चाहिँ अब खाला जस्तै छ, सकिएन सकिएन।
भाइसँग आएको फाइदा यति हल्लाइदिन्छ
आमामा भाइले हल्लाइदिनु पर्ने तपाईँलाई।
त्यही
अनि मेरो च्यानललाई के गरिदिनु पर्छ दिदी?
सब्सक्राइब हाम्रो गाउँले कान्छाको च्यानललाई।
यस, गाउँले कान्छाको गाउँले भ्लगमा तपाईँलाई स्वागत छ। यो मिक्लाजुङ गाविसबाट। हेर हेर, नक्कल पारेको नक्कली दिदी। अब त मैले एसिस्टेन्ट राख्ने बेला भइसक्यो गाइज। यहाँनिर भिडियो राम्रो बनाइदिँदैन नि यिनीहरूले, होइन?
यिनीहरूले हेर हेपेको।
ओइ हेपेको रे बाजे, अब बाजे बाजे कसले बनाएको भिडियो राम्रो भएछ अरे? ब्लगरले बनाएको भिडियो राम्रो भएछ। कस्तो भएछ दिदी, मजा लाग्यो? एउटा पनि बनाउनु भएन तपाईँले त भिडियो मेरो त राम्रो। यहाँबाट चाहिँ देख्न पाइन्छ होइन। अनि यहाँभित्र म पस्दैछु, यहाँ के के रहेछ भनेर हेर्न। किचन पनि उल्टो रहेछ यहाँनिर, यहाँ किचन रहेछ, यो सबै उल्टो उल्टो बनाएको रहेछ होइन। यहाँ फ्रिज कि, अनि त्यसपछिबाट यहाँनिर पानी थाप्ने पनि उल्टो होइन, यो सबै उल्टो। अनि यहाँनिर चाहिँ अलिकति पानी पनि पस्दिएको रहेछ, उल्टो घर भएर होला सायद होइन। अनि यसरी टोयलेट पनि हेर्नु त लु उल्टो छ त ड्याङ्ग। उल्टो घरमा आएर हजुर म चाहिँ भ्लग गर्दैछु। यहाँ हेर्नु होला बेडमा क्या सुत्नु पर्ला जस्तो छ हौ। यस्तो छ यहाँनिर। यहाँनिर उल्टो घरमा तपाईँहरूलाई देखाउनुको लागि भए पनि म आएको छु। यहाँबाट चाहिँ ओभर दामी दामी दृश्यहरू देख्दैछु म। अहिले भ्यू टावरमा आएको छु। यो चाहिँ केपी बाले बनाउनु भएको भ्यू टावर होइन, यो चाहिँ अर्कै भ्यू टावर हो। यहाँबाट यसरी देखिन्छ, तर खासै दिन चाहिँ खुला नभएकोले गर्दाखेरि देखिएको छैन होइन। अनि अब स्याँस्याँ भइसक्यो क्या म यहाँ चढ्दा चढ्दै, लिफ्टको व्यवस्था रहेन रहेछ। यतिको देखिरहेछ यहाँबाट। खोलामा बाढी आइरहेको रहेछ हौ। अब 100 रुपियाँ पैसा तिरेर चढिसके पछाडि त्यसको फाइदा पनि हामीले अलिकति त लिनुपर्छ होइन। यहाँनिरबाट देखिँदो रहेछ दामी यस्तो दृश्य। ओए अनि यहाँबाट त केपी बाको भ्यू टावर देखिँदैन त हौ सायद। योबाट यहाँबाट चाहिँ हामीले देख्ने भनेको चाहिँ मलाई लाग्छ यो उल्लाबारी होला है। यतातिर नजारा यसरी पहाड नजिकै। अलि यहाँनिर आज चाहिँ खोइ पानी परेर होला होइन, मजाले देख्न चाहिँ सकिएन क्या। जस्तो अब हुन्छ नि होइन, यहाँबाट हेर्दाखेरि जति देखिन्छ नि है खुल्ला भएको बेलामा, त्यस्तो चाहिँ देख्दैन रहेछ क्या। यहाँनिरबाट आज धुम्म भइरहेछ। मन परेमा like, comment, share and subscribe गरिदिनु होला गाइस। त्यति भन्दै म आज यहाँको भ्लग चाहिँ अब क्लोज गर्न चाहन्छु।